सानीगाड हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको थियो? यदि आवेदन दिनुभएको थियो भने यो कम्पनीको आइपिओ बाँडफाँड भने भइसकेको छ र कम्पनीको आइपिओहरू भर्खर भर्खर भर्दै आउनुभएको छ र आइपिओको रिजल्ट कहाँबाट र कसरी हेर्ने हजुरहरूलाई थाहा छैन भने यो भिडियो हजुरहरूको लागि निकै इम्पोर्टेन्ट भने रहनेछ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सानीगाड हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणको लागि 46,74,000 किता भने 100 रुपियाँ अङ्कित मूल्यका दरमा आइपिओ निष्कासन भने गरेको थियो। सो कम्पनीको आइपिओ रिजल्ट भने पब्लिक भइसकेको छ। यो कम्पनीको आइपिओ असारको 1 गते सोमबार यानि कि आज बिहान 10 बजे भने बाँडफाँड सम्पन्न भएको हो। यो कम्पनीको आइपिओमा अन्तिम दिनसम्म आउँदा कुल 27,66,700 आवेदकले आवेदन दिएका थिए भने कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ गोला प्रथा मार्फत भने बाँडफाँड गरिएको छ। गोला प्रथा मार्फत बाँडफाँड गर्दा यो कम्पनीको आइपिओ कुल आवेदकमध्ये 4,67,400 आवेदकले 10 किताका दरले भने प्राप्त गर्नुभएको छ। कुल आवेदकमध्ये 22,79,300 आवेदकको भने हात रित्तो नै रहेको छ। कम्पनीको आइपिओ रिजल्ट कसरी र कहाँबाट चेक गर्ने भन्ने सन्दर्भमा अब म आफ्नो मोबाइलको स्क्रिन सेयर भने गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिले आफ्नो मोबाइलको क्रोम ब्राउजर भने ओपन गर्नुहोला र यहाँ सर्च बारमा गएर IPOresultcdsc.com.np लेखेर सर्च गर्नुहोला र तपाईँको अगाडि यस्तो इन्टरफेस आउनेछ र यहाँनिर सानीगाड हाइड्रो पावर कम्पनी लिमिटेड भनेर यहाँनिर कुन कम्पनीको हेर्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहोला र यहाँ 16 डिजिटको बिओआइडी नम्बर भनेको छ। यसमा आफ्नो 16 डिजिटको बिओआइडी नम्बर भने हाल्नुहोला र इन्टर क्याप्चरमा यहाँ यता जे लेखेको छ त्यही भने हाल्न सक्नुहुनेछ र भ्यू रिजल्टमा क्लिक भने गर्नुहोला। र तपाईँलाई आइपिओ प्राप्त भएको छैन अथवा एलोटेड भएको छैन भने यहाँनिर "Sorry, not allotted for the entered BOID" भनेर यस्तो भने देखाउनेछ। र तपाईँलाई आइपिओ प्राप्त भएको छ भने 16 डिजिटको नम्बर हाल्नुहोला र यहाँनिर सेम प्रोसेस क्याप्चर क्लिक गर्नुहोला। भ्यू रिजल्टमा क्लिक गरे पश्चात भने तपाईँहरूलाई आइपिओ परेको छ भने "Congratulation, allotted quantity 10" भनेर यस्तो भने देखाउनेछ। यो त थियो कुनै पनि कम्पनीले आइपिओ रिजल्ट पब्लिक गरिसके पश्चात कसरी र कहाँबाट सबैभन्दा छिटो रिजल्ट चेक गर्न सकिन्छ भन्ने सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्न तथा जिज्ञासाहरू भए भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला। आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा। हस् त, नमस्ते।